नेपाल अधिराज्यकै सबैभन्दा बाक्लो बस्ती रहेको गोर्खा जिल्लाको उत्तरी भेग यो बौद्ध हिमालको काखमा रहेको जुन सुन्दर र शान्त बारपाक गाउँ रहेको थियो, यहाँ 1447 घरधुरीमा लगभग 45 घरधुरी दलितहरू र अन्य सबै घले र गुरुङहरूको मात्र बस्ती रहेको यो ठाउँमा प्रकृति प्रकोपले पनि यही ठाउँलाई चाहिँ केन्द्रबिन्दु पर्ने गरी नै भूकम्प हानिदियो र जसले गर्दाखेरि 12 गतेको दिन हामी सबै आफ्नो घर छोडेर चाहिँ पाखातिर भागाभाग गर्नुपर्ने स्थिति आयो। कतिपयको ज्यान गुमायो। हालसम्म 69 जनाले चाहिँ ज्यान गुमाएको छ भने 150 भन्दा बढी चाहिँ घाइते भए र राहतको क्रममा हामीलाई आंशिक राहतहरू आइरहेको छ, हामी टारिरहेका छौँ। अहिलेसम्म हामी एउटा के अरे सास त बाँकी राखिरहेको छौँ भने हामीलाई सबैभन्दा ठुलो समस्याको कुरो के छ त भन्दाखेरि जुन भूकम्पले हाम्रो यस बारपाकभित्र रहेका विभिन्न सरकारी कार्यालयहरू, विद्यालयहरू सँगसँगै सबै घर एकैचोटि चाहिँ ध्वस्त बनाएको अवस्थामा छन् र जुन हामी सबै गाउँलेहरू अहिले पालमुनि बस्नको लागि बाध्य भएका छन्। सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ के रहन पुग्यो भने जुन बारपाक गाउँलाई चाहिँ नेपालभरि र संसारभरि चाहिँ चिनिएको थियो, यो पर्यटकीय क्षेत्र थियो, होमस्टे र पर्यटनहरू पनि दिनदिन आइरहेका थिए, सबैको व्यवसाय ठप्प बनिसकेको छ र हामी आफ्नै मौलिक आफ्नै संस्कृति वेशभूषामा चाहिँ बाँचिरहेका र बाँच्न चाहने सम्पूर्ण गाउँलेहरूको मनोबल अत्यन्त गिरिसकेको अवस्था छ र अब हामी कसरी पुनर्निर्माणतिर लैजाने भन्ने तिर पनि ठुलो चिन्ताको विषय रहेको छ र मान्छेले जीवनभरि कमाइराखेका पैसाले जुन सबैले चाहिँ घर मात्र बनाएर बसेका थिए र त्यही आफू जीवनभरि कमाएको पैसाले बनाएको घर एकैचोटि ध्वस्त हुन पुग्दाखेरि आज हामी सम्पूर्ण बारपाक गाउँलेहरूलाई ठुलो मार्का परेको छ। सबैजना चाहिँ गाँस र बाँस को कुनै पनि ठेगान नरहेको अवस्थामा हामी कति वर्षसम्म चाहिँ पालमुनि बसेर गुज्रिनु पर्ने हो भन्ने अवस्थालाई चाहिँ हामी के अरे सोचिरहनु पर्दा अत्यन्त काहली लाग्दछ। बालबच्चाहरूलाई त्यो पालमुनि राख्दाखेरि विभिन्न रोगले एकदमै छुन सक्ने डर भयो, महामारी फैलिने डर भइरहेको छ।
मेरो गाउँ पनि तपाईँको गाउँ जस्तै, हाम्रो गाउँ पनि उस्तै गाउँ हो, हिमालको छेउमै छ, त्योभन्दा माथि गाउँ छैन, जुन चाहिँ घले गाउँ भनेर चिनिन्छ। घले गाउँकै नजिकको सानो गाउँ हो, त्यो इलाकालाई नै घले गाउँ भन्दछ। त्यहाँ क्षति पुगेको छैन, त्यो एउटा राम्रो कुरा भयो। त्यसैले तर चाहिँ तपाईँहरूकोमा यो क्षति भएको हाम्रो गाउँमा भएको सराई हो। तपाईँहरू हाम्रै दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। त्यहाँ पनि क्षति भएको भए सायद हाम्रो ध्यान दुवै ठाउँमा पुर्याउन चाहिँ गाह्रो हुन्थ्यो होला। तपाईँहरूकोमा क्षति भएकोमा हामीलाई धेरै दुःख लागेको छ। सायद हाम्रो जिन्दगीमा यहाँ सायद कहिल्यै नआउँथ्यो पनि होला, त्यस्तो सम्भावना पनि हुन सक्थ्यो। अब यो दुःख परेको अवस्थामा यहाँ आउन पाउँदा हामीलाई दुःख लागेर पनि अलिकति खुसी लागेको छ हाम्रो आत्मभित्र। तपाईँहरूको दुःख अलिकति बाँड्नको लागि हामी यहाँ आएका हौँ। वास्तवमा राहत बारपाक गाउँलाई हामीले राहत दिने भनेर हामीले पहिलो निर्णय गरेका थियौँ। संस्थाले, हाम्रो संस्थाले एनआरएनएले, गैर आवासीय नेपाली संस्था भनेको विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भावनाले पैसा आफूले अलिकति जम्मा गरेर अनि संस्थाको नेतृत्व मैले लिएको हुनाले चाहिँ त्यो हाम्रो दाजुभाइ दिदीबहिनी पिर मर्का परेको दाजुभाइ दिदीबहिनीहरू कहाँ पुर्याइदिनुहोस् भनेर हामीले एउटा कोसेली स्वरूप लिएर आइरहेको प्रक्रियामा छौँ हामी। बारपाकमा राहत दिने भन्दाखेरि हाम्रो सिडिओ साहबहरूसँग र नेपाल सरकारसँग हामीले समन्वय गर्नु परेको थियो। उहाँहरूसँग सबै इन्फर्मेसन लिएर जहाँ राहत पुगेको छैन नदोहोरिने हिसाबले त्यहाँ पुर्याउनु पर्ने हाम्रो जरुरी थियो। त्यतिखेर अहिले 10-12 दिन भइसक्यो। त्यतिखेर चाहिँ तपाईँहरू लाप्राक जानुहोस्, बारपाकमा चाहिँ धेरै भइसकेको छ राहत भन्ने कुरा आयो। इन्डियन आर्मीले इन्डियाले पुरै क्याप्चर गरेको छ, पुरै पुगेको छ भन्ने खबर आएको हुनाले हामीले लाप्राकमा दिने प्रयास गऱ्यौँ। लाप्राक यहाँभन्दा पनि अझै साह्रै गाह्रो ठाउँ रहेछ ढुवानीको लागि, यहाँहरूलाई थाहा छँदैछ। तर त्यहाँ हामीले दुई तिनवटा हेलीबाट चाहिँ ड्रप गऱ्यौँ, केही राहत हामीले पुर्यायौँ त्यहाँ र अरू गाउँहरूमा, गोर्खाको अरू गाउँहरूमा हामीले राहत पुर्याउने प्रयास गऱ्यौँ। त्यो राहत पुर्याउने काम सकियो। सरकारको आफ्नो सरकारको नियन्त्रणभित्र, सरकारको कार्यक्षेत्रभित्र हामीले फेरि जथाभावी तपाईँहरूलाई यहाँ मद्दत गर्छौँ भन्दा पनि नेपाल सरकारले त्यो हामीलाई त्यो अनुमति नदिन सक्छ। हामीले सरकारसँग, स्थानीय सरकारसँगदेखि लिएर केन्द्रीय सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। तर पनि तपाईँहरूको के छ विचार भनेर, समस्या के छ भनेर हामी बुझ्न आएका हौँ। अहिले तपाईँहरू आशा नराखिहाल्नु होला, कसैले त तपाईँको घर बनाइदिन्छ, मद्दत गर्छ भन्ने मलाई पुरा विश्वास छ। हामीले होस् अथवा नेपाल सरकारले होस् वा कुनै अरू एजेन्सीले होस्, तपाईँहरूको मलाई विश्वास छ कसैले तपाईँहरूको उद्धार गर्छ। तपाईँहरूको छिटो से छिटो 1 वर्ष लाएर हुन्छ कि 2 वर्ष लाएर हुन्छ कि तपाईँहरूको घर हुन्छ, त्यो मलाई पुरा विश्वास छ। तर सर्वप्रथम तपाईँहरूको यहाँ सुरक्षित हुन्छ कि हुन्न भन्ने कुरा हामीले नभए पनि नेपाल सरकारले पहिले पत्ता लगाउनु पर्ने हुन्छ। मलाई लाग्छ मेरो व्यक्तिगत विचार के हो भने यस्तो सुन्दर गाउँ जहाँ हाम्रो तमुको, तपाईँहरूले गुरुङको, घलेको सबैको संस्कृति बचाएर यहाँ बस्नु भएको छ। मेरो विचारमा त यो सुरक्षित ठाउँ हो भनेदेखि तपाईँहरू यहीँ बस्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। तपाईँहरू बसाइँ सरेर नजानुहोस्, यहाँबाट तल सदरमुकाममा नजानुहोस्, यहाँबाट अझ काठमाडौँ नजानुहोस्, त्योभन्दा विदेश नजानुहोस्। हामी विदेशमा गएर पनि फर्केर आइरहेको अवस्था छ। तपाईँहरूको छोरा नातिहरू पनि होला विदेशमा काम गरिरहेकोहरू, उहाँहरू पनि फर्केर आउनुहुनेछ। हामी पनि यहाँ आउँछौँ, तपाईँहरूलाई सिकाउँछौँ कसरी घर बनाउने, आफ्नो घर कसरी बनाउने। हामी जस्ता भोलिन्टियरहरू सबै आउनेछन्, तपाईँहरूसँग मिलेर काम गर्नेछ। हामी आउँदाखेरि हाम्रो साथमा तपाईँहरूको जुन पर्यटनहरू आउने प्रक्रिया थियो त्यो बनाउँदा बनाउँदै पनि पर्यटनहरू पनि आउनेछन् र तुरुन्तै तपाईँहरूको पर्यटन व्यवसाय जे गरिराख्नु भएको छ त्यो पनि होस् र आफ्नो एउटा जुन आम्दानीको स्रोत हो त्यो पनि हुँदै जाओस् भन्ने हाम्रो विश्वास र हाम्रो कामना छ।
हामी बाबुबाजेले बसेको थलोमा हामी सबै एकमतसँग बस्न चाहन्छौँ र यहीँ बस्न चाहन्छौँ। अब हामी अनभिज्ञ छौँ, भूगर्भविदहरूले आएर तपाईँहरू यहाँ बस्ने लायकै छैन भन्यो भने मात्रै हामीहरूले अन्यत्र सोध्ने विचार छ, नत्र भने हामी त्यस्तो आपद विपद पर्दा त हामी बाहिर गएनौँ, बाहिर भएको भने सबै यहीँ आए, दाजुभाइहरू सबै विदेशमा भएको लाहुरेहरू पनि यहीँ आयो, अब खाडी मुलुकमा भएको पनि यहीँ आयो। र हामीलाई चाहिँ हाम्रो संस्कृति, हाम्रो यो चाहिँ नि प्रकृति, हाम्रो चाहिँ नि यो गाउँमा बसेको रीतिरिवाजमा चाहिँ हामी एउटा दलित हौँ, तर हामी पनि छोडेर जान सक्दैनौँ।
जुन चाहिँ प्राविहरू चाहिँ तल अलिकति चाहिँ भिरालो जग्गाहरूमा छ, अब त्यहाँनिर त झन् अब विद्यालयको जुन जमिनै धसिएको अवस्था छ, पुरा चाहिँ यतातिर चिरा परेर चाहिँ सर्लग सर्लग चिरिएको अवस्था त्यस्तो भइसकेको छ। त्यो विद्यालयहरू पनि माथिसम्म ठाउँमा ल्याएर चाहिँ राख्नुपर्ने अवस्था भइरहेको छ। त्यो विद्यालय स्कुल एउटा चाहिँ बच्चाहरूलाई चाहिँ छतको लागि के चाहिँ व्यवस्था गर्ने, कहाँबाट ल्याउने, कहाँ माग्ने भन्ने त्यस्तो किसिमको चाहिँ अब विचार अब लागिरहेको छ। नत्र छिटोभन्दा छिटो यो चाहिँ अब भनौँ न जुन चाहिँ अब पीडित अवस्थामा हामी सम्पूर्ण चाहिँ अब पीडित अवस्थामा छौँ, तैपनि अब स्कुल चाहिँ एउटा भवन एउटा चाहिँ मतलब छाना मात्रै चाहिँ त्यो विचार तयार गर्न सक्यो भने स्कुल पनि अब छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने ढिलो भयो भने यहाँको चाहिँ बालबच्चाहरू चाहिँ अब शिक्षामा चाहिँ धेरै चाहिँ असर पर्न सक्छ र त्यस कारणले अब यहाँहरूप्रति चाहिँ म यो कुरा राख्न चाहन्छु, स्कुलको लागि चाहिँ केही व्यवस्था हुन्छ कि।
सबैजना चाहिँ बारपाकको यस्तो अवस्था भएपछि यता फर्किसकेको अवस्था छ है। अनि
पल्टनमा हुनेहरू पनि अब सबै यहाँ आएर चाहिँ गाउँ हेरिनु भएको छ। र मलाई के अरे र बाँकी भनेको चाहिँ सब कृषि हो है, कृषि नै हो बाँकी भनेको चाहिँ।
कृषि नै हो।
फेरि यो अलिक चिसो ठाउँ परेको हुनाले अब यो यहाँ चाहिँ 1900 हाइटमा छ, 1900को खेत भने यही एरिया हो, तर धान हुँदैन, मकै, गहुँ, जौ
कति कति हाइटमा हो यो? धान के हुन्छ? तपाईँको धान खेत छैन?
छैन।
धान
धान खेत भनेको तल बालुवा भन्ने ठाउँ चाहिँ मुनि छ, के बालुवा गाईचोकभित्र चाहिँ खेत छैन,
तर तपाईँहरूको चाहिँ तल बेसीमा धान खेत हुँदैन?
हुँदैन,
छैन।
ए, धान खेत हुँदैन।
छैन।
अनि लेक
लेख त यही हो, योभन्दा माथि चाहिँ खेती गर्ने ठाउँ
अनि यो माथि
गोठहरू हुँदैन यहाँ?
छैन, गोठ गोठालो भेडा।
गोठ हुन्छ।
सबै ठाउँमा हेर्दाखेरि मैले बाटै खतमै थियो यहाँ। हेर्नुहोस्, सेनिटेसनको बारे यहाँ कुनै कसैको उस पनि मैले देखेन भन्नु भने, सुनेन पनि मैले। तर त्यो कुराहरू एउटा एकदम इम्पोर्टेन्ट फर्स्ट फेजको कुराहरू हुन्। अहिले तपाईँ यहाँ कुनै बारपाकी र उसलाई गएर सोध्नुहुन्छ र यहाँ जुन चाहिँ जुनै पनि उसमा गएर सोध्नुहुन्छ भने सबैको मुखमा एउटै उस छ, भोलि भूकम्प अर्थक्वेक प्रुफ घर बनाउने, एउटा टाउन प्लानिङ सिस्टम गराउने, एउटा ढलको एउटा सिवेजको एउटा वाटर सिस्टमको एउटा चाहिँ जुन एउटा आधुनिक सहरमा हुनुपर्ने कुराहरू हुन् त्यो बनाउनेको त्यो उसमा सोचिरहेको छ। सबै मान्छेले यहाँ के सोचिरहेको छैन भने फेस बाई फेस अहिले के इम्पोर्टेन्ट छ, एउटा सिस्टम बाई सिस्टम यहाँ त्यो के इम्पोर्टेन्ट छ, त्यो प्रायः मान्छेले सोध्नु त सोचेको छ तर त्यसलाई त्यति इम्पोर्टेन्ट दिएको छँदै छैन हेर्नुहोस्। र आज बिहान मैले एक्सपेक्टेसन गरेको, मैले तपाईँहरूको जस्तै एउटा सेफ्टी भेस्टहरू मैले 50 थान गहन यताउता म आफूले थोरै पैसामा उस गरेर म आफ्नो व्यक्तिगत रेस्पोन्सर गरेर मैले आज लिएर आएँ। तर मैले के एक्सपेक्ट गरेको थिएँ भने आज मैले 20 जनादेखि 30 जना भोलिन्टियर पाउँछ होला भन्ने मैले आशा गरेको थिएँ। तर के भयो, आज बिहान 6 बजेर 7 बजीको जाँदाखेरि अलमोस्ट 200 I have volunteers.
अन्त नि अहिलेको यहाँ अहिले सिचुएसन हेर्दाखेरि यहाँको अवस्था चाहिँ नि खासै एकदम अहिले एकदम त्रसित पनि छैन, एकदम फेरि रिसेटल भइसकेको अवस्था पनि छैन है। त्यही अलिकति अब बाटाघाटो खोल्ने काम अनि अलिकति भत्किएको के अरे चिजहरूलाई चाहिँ एक ठाउँमा थन्क्याउने काम मात्र भइरहेको छ अहिलेको अवस्था चाहिँ। गाउँमा आउनु त अब तपाईँको राजनीतिक दलका मान्छेहरू, अब के अरे अब ठुल्ठुलो नेताहरू, प्रधानमन्त्रीदेखि लिएर दुनियाँ चिज आइसक्यो आउनु चाहिँ होइन। तर अब त्यसको खास इफेक्टिभ काम चाहिँ नि खासै केही भइरहेको छैन। अब आयो, हेऱ्यो, गयो, त्यति मात्रै भइरहेको छ तत्कालको चाहिँ। यो ठाउँ त अब तपाईँको अब कति सयौँ वर्षदेखि जरा गाडिएर बसेको ठाउँबाट सर्ने त अब कुनै पनि हालतमा हुँदै हुँदैन, त्यो त असम्भवै छ। अनि त्यो माथि अब 1400 घरधुरी एकैचोटि सर्न पनि तपाईँको त्यो त असम्भवै भयो होइन। अनि त्यो माथि अब जस्तै मान्छेहरू अब बेलायततिर छन्, अब फ्रान्सतिर छन्, युएसए छन्, कता छन् कता छन्, कति त्यति इभन त्यो मान्छेहरूको काठमाडौँमा घर छ, अब बेलायतमै घर छ, तैपनि यहाँ एउटा घर बन्छ छ तिनीहरूको। यो भनेको उनीहरूले यो यसको मतलब यो हो कि मान्छे यहाँबाट सर्दैन। यो भूगर्भविदहरूले ल है यो गाउँ चाहिँ नि भूकम्पबाट अब जोगिन सक्दैन, यो गाउँ डिस्ट्रोय हुन्छ भनेर नभनुन्जेलसम्म यो गाउँका मान्छेहरू, यो गाउँका बासिन्दाहरू सर्ने चाहिँ नि तत्काललाई देखिँदैन।